कोदोबारी जस्तै छ त यार, यो त के हो? ए छोइ कि पानी आउँदो रहेछ नि त फेरि यसरी। ल खोइ आयो नि त मेरो। ए कति बेर ठ्याप। चाहिँ कुकुर है, कुकुर यसरी बेच्न राख्छ क्या।
कुकुरको प्राइस देखाइदेऊ न म्याकुरी, मान्छे तर्सिन्छ।
आम्मामा, गाडीको भन्दा नि महँगो रहेछ यार।
3,20,000, 1,90,000, 2,40,000।
के भने गाडीले 3 लाखमा आउँछ। आम्मामा हुन्छ नि, हिँडेर जाँदाखेरि ढिला हुन्छ भनेर ट्रेनमा चढेर आएको 2 मिनटको बाटो झन् उल्टै आधा घन्टा हिँडेको छ केटाहरू। के गरे भने साकुरा त भेटेन, यस्तो फुल चाहिँ छ है यहाँ। ओ पछाडिको फुलै फुल, यस्तो फुल हो। साकुरा चाहिँ भेट्दै भेटेन कि हामीले यार। साकुराको ठाउँमा रुममा एक दुईवटा माकुरा चाहिँ भेटाएको थिएँ है। के अर्डर गरेर आम्मामा यत्रो अर्डर गरेर रहेछ, मिस्टेकले अर्डर पऱ्यो यो चाहिँ। आम्मा हो यार, यत्रो परेछ यार। खाजा पनि कसरी खानु यार? केटा यार।
उसले मगाएको।
के मगा, के मगा, के मगा त्यस्तो त मगाएको चाहिँ के भन न, के कसरी मगायो? के हो चित्र, चित्र 1 2 3 भन्दै देखाएछ। आम्मा, कति यो। Hey, what's up guys, welcome back my channel. सबैजना स्वागत छ फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामु है। अनि 5 बजीतिर सुतेको, अनि ट्याक्क लाएर 10-11 बजीतिर उठ्यौँ, खानासाना बनायौँ। अनि हामी चाहिँ अब बाहिर जान लाग्यो। सायद अब एक दुई दिन भोलि या पर्सिबाट चाहिँ काम गर्ने सोचिरहेको छौँ। अनि काम पनि पाएको छ, त्यहाँ बोलाएको छ अरे, त्यो जानुपर्छ। अब एक दुई दिन यसो चाहिँ बाहिर जानुपर्छ। अनि अहिले चाहिँ खास गरी साथीहरू जानु लाग्यो होइन। अनि ऊ साथी चाहिँ रेडी भइसक्यो, म चाहिँ यहाँ रेडी पुरा। यहाँ अनि यता हिँड्दाखेरि चाहिँ पुरा पासपोर्टहरू, जाहिर कार्डहरू यहाँबाट बनाइदिन्छ सुरुमा छिर्ने बित्तिकै। तिनीहरू चाहिँ सधैँ लिएर हिँड्नुपर्ने रहेछ, किनभने यहाँ चाहिँ बेला बखतमा यसो पुलिसहरूले चेकिङ गर्ने बेला चाहिँ त्यो जाहिर कार्ड अनि पासपोर्टहरू चाहिँ देखाउनु पर्ने रहेछ के के को लागि, किनभने इलिगल कति मान्छेहरू हुन्छ नि त, त्यो हिसाबले चाहिँ देखाउनु पर्ने रहेछ। त्यो चाहिँ बोकेर हिँड्नुपर्छ है। यो चाहिँ त्यो एउटा ब्याग हुँदा ठिक। आजको जुत्ता हुने यस्तै हो यी होइन, गरिब भएको छ त्यही भएर हाफ कट्टो र जुत्ता लाएर हिँड्नु लाग्यो। ठिक छ नि दोस्त? ए पर्स यस्तो यहाँको त केटीको पर्स चाहिँ मेरो त्यस्तै चाहिँ फेरि। ल मेरो युट्युब च्यानलमा को को नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु है, सब्सक्राइब गरेर जोड्नु होला। हामी चाहिँ ट्याक्क बाहिर निस्किनु लाग्यो, बाहिर निस्केर चाहिँ खास हल्ला गर्नु हुँदैन क्या। ट्याक्क ढोका लगाऊ। सुरुमा त हामीलाई ढोका लगाउनु नआएर साँचो त्यतिकै छोडेर स्कुल गएको यार। हामी बस्ने चाहिँ यहीँ नै हो, साकादोको साइतमा होइन। यसको पार्किङ हुने त तल यसो छ दामी खालको बस्ने घर चाहिँ यही नै हो। ट्याक्क गाडीहरू पार्किङ छ। हामी निस्किनु लाग्यो यताबाट। साथी पनि हेऱ्यो यस्तो हाफ खुट्टा हामी चाहिँ खुट्टा भने कालो न कालो छ, सेतो न सेतो मजा लाग्यो, कालो कालो खुट्टा त। यी गाडी भन्दा नि खुट्टा कालो छ भने। म खासमा हामी चाहिँ अब केटाहरूको रुममा जान्छौँ होइन, हामी केटाहरूको रुममा जान्छ 2 दिन मात्रै हो घुम्ने पनि। छुर्पी खायो होइन क्या, साथीले ल्याएको रहेछ छुर्पी है घरबाट। र मैले के पनि ल्याएँ क्या। यी फुलहरू यस्तो लमक्क फुलिरहेको छ, आम्मामा के कुरा गर्नु, कस्तो मिलाइरहेको थियो फुल पनि। यहाँ चाहिँ हरेक कुराको व्यवस्था हुन्छ कि दामी होइन। पछाडि बाटो कुरा गर्दा त्यस्तै हिलो हुन्छ हुने ठाउँमा होइन, तर त्यस्तो नेपालको चाहिँ हिलो चाहिँ हुँदैन क्या। म चाहिँ जापान आउने बेला चाहिँ ठुल्ठुलो घर मात्र हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर त्यो चाहिँ हुँदैन रहेछ। ठुलो ठाउँमा ठुलै हुँदो रहेछ, तर यता चाहिँ सानो सानो के भूकम्पहरू आइरहेको हुन्छ, तर त्यो भएर चाहिँ सानो सानो बनाएको के। भूकम्प आउँदा पनि नभट्किने खालको घर के, नत्र सबै टकटक गरेर ढक ढक भन्ने खालको प्लाइ जस्तो क्या, त्यस्तो चाहिँ घरहरू पनि। घरहरू चाहिँ यसो भान्टाङ भुन्टुङ हो क्या धेरै जसो। अनि उता के भन्छ मेन टोकियो एरियामा चाहिँ एकदमै ठुल्ठुलो छ घरहरू, अनि स्टेसनहरू ठुल्ठुलो हुँदो रहेछ, तर सानो सानो हो यस्तै ट्याक्टिक। यो भेन्डिङ मेसिन भयो, चाहिँ भेन्डिङ मेसिन ट्याक्क पैसा छिरायो, त्यहाँबाट सामान के मनपर्छ आफूलाई झिकेर खाने हो। हामी चाहिँ सो गाइस हामी चाहिँ मेन रोडमा आइसक्यौँ, यता माथि पुल छ अगाडि है। अनि त्यो मुभीहरू यताउता कार्टुनहरूमा देखाएको हुन्छ नि बाटोघाटो, त्यस्तै लाग्ने भने सेम के यी यसरी छ है ठ्याक्कै। यी पछाडि पनि त्यस्तै भने हामीले कार्टुनहरूमा देखाएको हुन्छ नि मुभीहरूमा त्यस्तै ठ्याक्कै। ओ गाइस बाटो त हेर न, आम्मामा यस्तो हेर न ठाडोको ठाडै के पुरै रुख पनि यस्तै छ, बाटो नै त्यस्तै छ, यहाँतिर यस्तो दामी मिलेर राखेको हुन्छ भने यता के भन्नु के कुरा गरेर सक्दै नै छैन। यी पहाड यस्तो हो, पहाड यस्तो गाइस हुन्छ नि। नेपालमा चाहिँ के गर्नु खोज्यो भने होइन, नेपालमा चाहिँ हरेक मान्छेहरूलाई आफन्त होस् चाहे जोसुकै होस् कि खुट्टा तान्ने मान्छे एकदमै हुन्छ क्या। यहाँ त के बोल्ने फुर्सद हुँदैन, जापानमा कहाँ खुट्टा तान्ने मान्छे हुन्छ भने, खुट्टा तान्ने मान्छे हुनु भने भनेको जापानमा नेपालले नेपाललाई हो रहेछ यार। मैले देखेको हामी पऱ्यो हामी त हामी खुट।
नेपाली नेपाललाई त अलिकति सिनियरहरूले त त्यस्तो अलिकति पसल यताउता राखेनहरूलाई त नेपाली त हाम्रो ठग्ने भने के कुरा गर्नु। त्यसो नेपालीको ट्रस्ट कहिले नगर है, बरु जापानिजको कुराहरू ट्रस्ट गर, नेपाली कहिले पनि नगर कसैले पनि केटा। हामी फसिसक्यो एकचोटि, त्यो भएर आफूले जानेको बुझेको कुराहरू भनेको होइन, ट्रस्ट गर्ने नगर्ने तपाईँहरूको हातमा छ, हामीलाई त परेको कुरा भनेको होइन। सो गाइस, हामी चाहिँ केटाहरूको रुममा आइसक्यो, यो देखिरहेको हुन्छ क्या, शिव राजन।
A few moments later.
So guys है, अब हामी चाहिँ साथीकोबाट निस्किसक्यो। यो केटाहरू यहाँ छ है, टक्क लगाएर नेपाल जस्तै छ भने है। टक्क गएर हामी चाहिँ अब सिम झिक्नु जानु लाग्यो है। धेरै हल्ला गरेर चाहिँ हिँड्नु हुन्न क्या। हामी चाहिँ स्टेसनमा आइसक्यो होइन, यहाँ टक्क लागेको स्टेसन, यहाँ चाहिँ रेल रोकिरहेको छ। टक्क यसरी बस्यो हिँड्यो, बाहिर हिँड्यो भने आफ्नै छ नेपाली नेपाली है, के गर्नु। एउटा कुरा भनेको हामीलाई अब जापानी सिक्न चाहिँ गाह्रो हुन्छ कि के हुन्छ, जहाँ जाँदा पनि नेपाली बोल्यो हिँड्यो।
किप्पु हामीले काट्ने भने किप्पु है।
किप्पु सधैँ?
अँ, सधैँ किप्पु होइन। अनि त्यसपछि एडल्टमा आयो नि होइन। अब तिमी योभन्दा ठुलो भन्दा अब सानो सानो हो भने सानो सानो यहाँ अप्सन चुन्ने, हामी त एडल्ट हो। एडल्ट अब हामीलाई कहाँ जानुपर्छ? यहाँ अब तिम्रो जाने ठाउँ अब हामी साकातो जाने हो नि, साकातो बस्ने हो, साकातो।
ए, 180।
होइन? 180मा क्लिक गर्ने, अब यहाँ पैसा हाल्ने यहाँनिर।
यसरी?
त्यसरी होइन यार, अलिकति राम्रो हाल न। ए, गयो होइन? अब आउँछ अब।
お金またはカードを入れてください。
यो चाहिँ हराउनु हुँदैन, यो फेरि हरायो भने एकचोटि छिरेपछि अर्को ठाउँमासम्म पुग्नलाई यो हराउनु हुँदैन, नत्र यो हरायो भने चाहिँ गयो, अड्किन्छ फेरि। अँ, डबल खर्च। हामी चाहिँ कहाँ जानु लाग्यो अब? कुन ठाउँबाट? ताकासाका जानु लाग्यो होइन। अनि यताबाट जानु रेल आउँछ टक्क लगाएर। अनि चाहिँ यहाँबाट आइसक्यो है, यहाँबाट हामी चाहिँ चढ्ने चाहिँ यही रेलबाट हो, सर आउँछ। हामी चाहिँ यहाँ चढेर जान्छौँ होइन, टक्क लगाएर। यो कतिको स्पिड होला?
यो कति त्यहाँ देखाउँछ नि, अनि मोनिटरमा देखाउँछ नि।
ए, त्यहाँ देखाउँछ?
200को होला, 400-500 कुदाउँदैन यसमा, यो बाटोमा।
सो गाइस, फाइनल हामी चाहिँ रेलबाट पनि झरिसकेको छ होइन। कता जाने थाहा छैन, कितासाकातोबाट चाहिँ स्टेसन हुँदै हुँदै हामी आइसकेको छौँ। अनि हामी चाहिँ बिहान 11-12 बजी निस्केको, अहिले 5 बजिसकेको छ। अनि कति बजी सकिन्छ काम त्यो थाहा भएन। गाइस, आज पानी पर्ला जस्तो है, यस्तो भयो पुरै बादलै बादल। के भयो भने केटाहरू, छ्या, 15 मिनटमा पुऱ्याउँछु भने मान्छेले आधा घन्टा भइसक्यो। थ्यात केटा, थ्यात। कोदोबारी जस्तै छ त यार यो त, के हो? हिँडेर जाँदाखेरि ढिला हुन्छ भनेर ट्रेनमा चढेर आएको 2 मिनटको बाटो झन् उल्टै आधा घन्टा हिँडाइसक्यो केटाहरू। थ्यात, के गरे भने? थ्यात। साकुरा त भेटेन, यस्तो फुल चाहिँ छ है यहाँ। ओ, पछाडिको फुलै फुल, यस्तो फुल हो। साकुरा चाहिँ भेट्दै भेटेन कि हामीले यार। साकुराको ठाउँमा रुममा एक दुईवटा माकुरा चाहिँ भेटाएको थिएँ है, त्यही हो। जापानको टोइलेट त्यस्तो सफा हुन्छ क्या, अब के भन्नु यार। आमामामा, होइन? ए, छोयो कि पानी आउँदो रहेछ नि त फेरि यसरी। ल, खोइ आयो नि त मेरो। ए, कति बेर थ्याप। अटोमेटिक खोल्छ यो चाहिँ, यसरी मान्छे हिँड्यो भने है, टक्क लगाएर। ए गाइस, होइन, अघि नै छिरेको है, कस्तो उज्यालोमा छिरेको, अँध्यारो भइसक्यो, के गर्नु आमामामा। टक्क लगाएर अँध्यारो भएपछि हामी छिरेको, यहीँ हराइरह भने ल यार। भोक त लाग्यो लाग्यो भन्छ, के गर्ने केटा, खुवाउने र? हामी नेपालबाट आउँदै पैसा सकिसक्यो, के अन्त नि? नेपालीमा टोटे भाषा बोल्ने रहेछ यहाँ त, पैता पैता है, पैता भन्छ र पैता। हामी आएको 5 दिन भएको छ भर्खर, केटाहरू आएको 1 वर्ष जति भइसक्यो। कता कता भन्छ, केटाहरूले घर नपुर्याउने भयो यार। छ्या।
पुर्याउने बेलुका।
घर पुर्याउँदैन केटाहरूले मलाई, केटाहरूले घर पुर्याउन आएको छैन। पुर्यायो भने ठिकै छ, घर गएर सुतौँला। चाहिँ कुकुर है, कुकुर यसरी बेच्न राख्छ क्या।
कुकुरको प्राइस देखाइदेऊ न म्याकुरी, मान्छे तर्सिन्छ।
आमामामा, गाडीको भन्दा नि महँगो रहेछ यार।
3,20,000, 1,90,000, 2,40,000।
के अर्डर गरेर आमामा यत्रो अर्डर गरेर रहेछ। मिस्टेकले अर्डर पऱ्यो यो चाहिँ। आम्मा हो यार, यत्रो परेछ यार। खाजा पनि कसरी खानु यार? उसले मगायो, के मगायो, के मगायो भन त, के मगायो, के मगायो त्यस्तो त? मगाएको चाहिँ के भन न, के कसरी मगायो? हो कि के हो? चित्र, चित्र 1, 2, 3 भन्दै देखाएछ। आम्मा, कति मगायो? सो गाइस, हामी चाहिँ होइन अँध्यारो भइसकेको छ, एकदम अँध्यारो के। जापानमा पनि अँध्यारो त अँध्यारो हुँदो रहेछ है। अनि टक्क लगाएर खाजा साजा खायौँ। एक सेट मात्र खाजा खाएको, 3 सेट आएको भने खाजा पनि यार के हो, बल्ल तल खाएको है। ए अहिले आएछ कोदोबारी आएछ यहाँ। बल्ल तल खायौँ होइन, खाजा साजा खायौँ। केटाहरू यता अगाडि छ। हामी चाहिँ खास सिम झिक्न आएको थियो, अनि त्यो काम चाहिँ भएन, अनि हल्का झ्याउ पनि भयो। त्यही भएर अब हामी चाहिँ घर जान्छौँ। टक्क लगाएर जाने यसबाट खोल्छ ट्याक्क लगाएर यसरी। आयो त हाम्रो हिरो त्यता छ केटाहरू।